Title sponsor, Khalti Digital Wallet. सरल भुक्तानी, सही भुक्तानी। खल्ती, पैसाको नयाँ ठेगाना।
नमस्ते, म प्रकाश चन्द्र जिम्बा, हाल बौद्ध काठमाडौँमा बस्छु। मेरो अस्थायी ठेगाना चाहिँ सिद्धिचरण नगरपालिका 2 ओखलढुङ्गा हो। विगत लामो समयदेखि 10-12 वर्ष भयो काठमाडौँमा बसेर अध्ययन गर्दैछु। हाल काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्समा चाहिँ मिडिया स्टडिज विषय लिएर स्नातक गर्दैछु चौथो वर्षमा। युनिभर्सिटी गएर पढ्नुको अलावा कविता लेख्छु, त्यसपछि कविताका कार्यक्रमहरूमा सहभागी हुन्छु, कविता कार्यक्रमहरू गर्न मन पराउँछु। अनि त्यसका साथसाथै अहिलेका समकालीन कविहरूको कविता सुन्ने, अनि त्यसपछि उहाँहरूको कविताको प्रतिक्रियाहरू हेर्ने, उहाँहरूको कवितामा बहस गर्ने, होइन, अनि हामीभन्दा अग्रज कविहरूको कविता पढ्ने, विभिन्न विदेशी स्वदेशी लेखकहरूको चाहिँ कविता, कथाहरू, फिक्सन, नन फिक्सनहरू पढ्न, बहस गर्न मनपर्छ। अहिले पनि मलाई सबैभन्दा मनपर्ने चाहिँ पढ्न, लेख्न र घुम्न हो, होइन। केही समय मिलाएर चाहिँ, छोटो समय मिलाएर काठमाडौँबाट बाहिर निस्किन मन लागिहाल्छ। लेख्ने भनेको चाहिँ यो अब आफ्नो मनदेखि लेख्न मन लागेर पनि हो। सँगसँगै अहिले बानी पनि बसिसक्यो, नलेखिकन चाहिँ बस्न सकिँदैन। यो लकडाउन सुरु भइसकेपछि चाहिँ अब युनिभर्सिटी जाने पनि बन्द भयो। अब विभिन्न बाहिर अब कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू, कविताको कार्यक्रमहरूमा पनि गइएन, जाने अब त्यो वातावरण नै भएन, सबैजना अब घरभित्र बस्ने भयो। अब घरभित्र बसेर के गर्ने त? अब सुरुमा फिल्महरू हेरियो, होइन, त्यसपछि अब किताबहरू पढियो अलिअलि, त्यसपछि लेखियो, अनि त्यो क्रमले पनि दिगदार बनाउँदो रहेछ। केही समयपछि अब फोटो खिचियो। त्यतिखेर मैले लकडाउनको बिचमा अनि मजरी पोइट्री सो हुँदैछ भन्ने थाहा पाएँ। अनि एउटा कविता पनि लेख्दै थिएँ म त्यतिखेर यो लकडाउनको विषयलाई लिएर, होइन। अब हाम्रो भनौँ न, लकडाउनले को को मान्छेहरूलाई मेनली असर गर्यो त? मजदुरहरूलाई, आर्थिक हिसाबले अलिकति निम्न वर्गका मान्छेहरू हुनुहुन्छ, जसलाई चाहिँ अब बिहान बेलुका खान गाह्रो छ, होइन, उहाँहरूको बारेमा पनि अब सोच्न बाध्य भयो एक किसिमले भनौँ न। अनि त्यही बारेमा सोच्दै अनि आफू कस्तो एक्सपिरियन्स गरिरहेको छु त, आफूलाई लकडाउनमा कस्तो अनुभव भइरहेछ त भनेर पनि सोच्दै गर्दा चाहिँ म एउटा कविता लेख्दै थिएँ। यो मजेरीको फेसबुकमा चाहिँ मैले त्यो पोइट्री सो हुँदैछ भनेर देखिसकेपछि चाहिँ एकचोटि म पनि अप्लाई गरौँ न त, ट्राई गरौँ न त, होइन, कविता सबैजना मिलेर सुनाउने एउटा माहौल बनोस्, आफू पनि सुनाऊँ, अरूको पनि सुनाऊँ भन्ने हिसाबले चाहिँ लेखिरहेको कविता मैले वाचन गरेँ। लकडाउनको फर्स्टमा एकदमै लेखिरहेको थिएँ, अनि त्यो लेख्ने बेलामै जन्मेको एउटा कविता हो। यो चाहिँ, यो पनि अब एक हिसाबले भनौँ न ड्राफ्टमै थियो। यो फाइनल ड्राफ्टमा हुँदाहुँदै मैले चाहिँ पठाइदिएँ। मजेरी पोइट्री सोमा चाहिँ लगभग चारवटा कविताहरू पठाएँ। त्यो मध्ये मन परेको कविता हो र त्यो कविताबाट चाहिँ म केही हरफहरू सुनाउन गइरहेको छु। यो कविताको शीर्षक छ, अस्पतालको शय्याबाट अहिले नउठ मान्छे। टेकेर असनको रिक्सावालको काँधमा, झुन्ड्याएर स्टक मार्केटको वक्ररेखामा कुल्लीको नाम्लो, मच्ची मच्ची खेलिरहँदा नवउदारवादको पिङ कहाँ देखिन्छ र? वर्षौंदेखि कारखानाको मेसिनमा ग्रिज बनेर जमेको मजदुरहरूको पसिनाको लकडाउन। यसरी उठाएको छस् मानव सभ्यताको बस्ती छेउ पुगेर अनुदानको खास्टोभित्रबाट आणविक हतियार कि जमिन कोट्याउँदा अझै पनि आउँछ रगतको गन्ध। उभिएर खोज पर परसम्मका फाँटहरूमा मिट्टीको ताजा बास्नाहरूको हो यो लकडाउन। डम्पिङ साइटको चिहानमाथि कहिलेसम्म बग्नुपर्ने बागमतीले खैरो पानी, लाग्छ पानी होइन बल्छी बग्छ नदीहरूमा। छालमाथि छलाङ मारेर यसो संसार चिहाउन माछाहरूलाई पनि त छ लकडाउन। आमालाई भान्सा बाहिरको संसार हेर्न थियो लकडाउन। भान्साका थाल, बटुका, ओदानी र चिम्टा जसले बनाउँछ उसलाई भान्सा छिर्न छ लकडाउन। जब यति नाजुक र असमान छ मानवताको डिजाइन, तब कसरी नबिग्रियो समाजको नक्सा? अहिले हेर, अहिले हेर, सहरको गल्ली गल्लीमा छिरेको छ मृत्यु। अब त भोकै भोकले रुन पनि त छ आँसुका थोपाहरूलाई लकडाउन। अस्पतालको शय्याबाट अहिले नउठ मान्छे। र लकडाउनको बिचमा चाहिँ अब घरभित्र थुनेर बस्नु परिरहेको थियो, के गर्ने कसो गर्ने जस्तो पनि भइरहेको थियो, होइन। अनलाइन क्लासहरू एकदमै हेक्टिक भइरहेको थियो। अनि यस्तो बिचमा चाहिँ यो लकडाउन पोइट्री सो हुँदैछ भन्ने थाहा पाइसकेपछि चाहिँ अलिकति सृजनात्मक रूपले पनि अलिकति टाइम छुट्टै लिन पाइयो, हुन्छ नि, मैले कविता लेख्नु छ अथवा अरू साथीहरूको सुन्न पाइयो। मलाई चाहिँ यो मजेरी लकडाउन पोइट्री सो चाहिँ थुप्रै कविहरूको हैन, नेपालमा बस्नुहुने, नेपाल बाहिर बस्नुहुने कविहरूको चाहिँ कविताको एउटा लकडाउनको सम्मेलन जस्तो लागेको थियो। त्यसैले पनि मलाई एकदमै इन्ट्रेस्टिङ लागेको। यस्तो कार्यक्रमहरूले चाहिँ कविलाई अथवा सर्जकलाई, लेखकलाई चाहिँ एक खालको ऊर्जा पनि दिन्छ। एसआरबिएन मिडियाले चाहिँ जसरी हामीलाई यो एउटा प्लेटफर्म दियो, कविता वाचन गर्ने र थुप्रै साथीहरूको कविता सुन्ने, त्यसका लागि चाहिँ म धेरै नै आभारी छु, निकै नै आभारी छु। कविता प्रतियोगितामा सहभागी हुनु नै मेरो लागि अब खुसीको कुरा थियो। यो बिचमा अब हामीले साथीहरूको भोट पनि मागियो र मलाई जति पनि साथीहरूले, परिवारले हुन्छ नि, अथवा नचिनेको साथीहरूले पनि कविता सुनेर भोट दिनुभयो, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। कविले अब भोट माग्दाखेरि अलिकति कस्तो हुन्छ नि, नसुहाउला पनि एक किसिमले भन्ने हो भने, अलिकति नेताहरूले मागिरहने कुरा हामीले चाहिँ अलिकति झुटा आश्वासनहरू दिन नसकिँदो रहेछ। तैपनि यस्तो बेलामा पनि कविता सुनिदिएर हैन, मन पराएर खल्ती एप डाउनलोड गरेर चाहिँ भोट गरिदिनु भएकोमा सबैलाई धेरै धन्यवाद। एसआरबिएन मिडिया, खल्ती र सम्पूर्ण आयोजक साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। कवि नवराज पराजुलीलाई पनि धेरै धन्यवाद। साथसाथै यस प्रतियोगितामा सहभागी हुने सम्पूर्ण साथीहरू जो चाहिँ प्रथम, दोस्रो, तेस्रो हुनु भएन, तर पनि उहाँहरू मेरो लागि चाहिँ विजेतै हुनुहुन्छ हैन। उहाँहरूको कविता पनि सुनिनुपर्छ, सुनियोस्, सबैजनाले लेख्दै गरौँ, कला सिर्जना साहित्यलाई मन पराउँदै गरौँ र मुख्य कुरा चाहिँ एकअर्का कविता अथवा लेख अथवा कुनै पनि रचना पढिसकेपछि एउटा प्रतिक्रिया दिने अथवा हुन्छ नि, कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्ने बानी पनि बसालौँ। सँगैसँगै ग्रो अप भयो भने चाहिँ हाम्रो साहित्य पनि माथि जान्छ र कविहरू बाँच्छन्। र सम्पूर्ण आयोजक साथीहरूलाई धन्यवाद। नमस्ते।
Title sponsor, Khalti Digital Wallet. सरल भुक्तानी, सही भुक्तानी। खल्ती, पैसाको नयाँ ठेगाना।